ButwalToday.com. साझा विचार, ताजा समाचार।
हामीले इलाका प्रहरी कार्यालय बुटवलका डिएसपी साहब र मेरो संयुक्त प्रयासमा हिजो हामीले चाहिँ संयुक्त अपरेसन चलायौँ। संयुक्त अपरेसन चलाउँदाको अवस्थामा हिजो मात्रै यो 11वटा मोडिफाई गरेका चाहिँ सवारी साधन मोटरसाइकलहरूलाई हामीले नियन्त्रणमा ल्यायौँ र अस्ति 3वटा थियो र त्योभन्दा अगाडिदेखि नै रहेका समेत गरेर अहिले 17वटा मोटरसाइकल चाहिँ हामीसँग छ, बाहिर छ। र विगतमा हामीले पनि यसरी कारवाही गरेका थियौँ। कारवाही गर्नेको हकमा चाहिँ यो हामीले विगतमा कारवाही गरेको सङ्ख्या हामीले चाहिँ अघिल्लो आर्थिक वर्षमा 65वटा थियो भने यस आर्थिक वर्षको मङ्सिरसम्म चाहिँ हामीले 61वटालाई हामीले कारवाही गरेर पठाएर मोडिफाई गरेको सामानहरूलाई स्वरुप परिवर्तन गराएर पुरानै अवस्थामा फर्काएर पठाइसक्यौँ भने अहिले चाहिँ 17वटा चाहिँ कारवाहीको प्रक्रियामा रहेको चाहिँ यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। र उहाँहरूले यो बाहेक अर्को चाहिँ जनमानसमा र सवारी आवागमनमा पनि अवरुद्ध हुने हिसाबले चाहिँ हजुरको इन्स्टर्ट गर्ने र यो इन्स्टर्ट गरेपछि पब्लिकहरूले कम्प्लेन गरेर हेलो सरकार मार्फत अथवा तालुक कार्यालय मार्फत आइसकेका 3वटा सवारी साधनलाई हामीले चाहिँ कारवाही गरेका छौँ। यो कस्तो थियो स्टन्ट भन्ने कुरो चाहिँ म हजुरहरूलाई यो डिस्प्लेमा देखाउन चाहन्छु। अहिलेसम्म 17वटा चाहिँ अब यो कारवाहीको प्रक्रियामा छ। अनि यसमा चाहिँ अहिले मैले यो भिडियोमा देखाइन्छ 3वटा स्टन्ट गर्नेहरूलाई कारवाही गरिएको छ र यसलाई चाहिँ अब हामीले यी सामानहरू चाहिँ अब जस्तै यो स्वरुप परिवर्तन गर्नेमा चाहिँ साइलेन्सर पाइप भए, ह्यान्डलहरू भए, स्टिकरहरू भए, लाइटहरू भयो, त्यस्तै गरेर सिट भयो, लुकिङ ग्लास लगायतका चिज पाटपूर्जाहरूबाट चाहिँ यिनीहरूले स्वरुप परिवर्तन गरेर चलाउने गरेको छ। र यो अहिले वास्तवमा हिजोको एउटा संयुक्त कारवाही जुन गरिएको छ हाम्रो इलाका प्रहरी कार्यालय बुटवल प्लस ट्राफिक प्रहरी कार्यालयको सिभिलमा टोलीहरू पठाएर विशेष गरी यो चाहिँ हजुरको क्याफेतिर अनि त्यस्तै गरेर रेस्टुरेन्टतिर निगरानी गरेर चाहिँ हामीले र अनि पब्लिकहरूबाट पनि हामीलाई चाहिँ जानकारी दिनुभएको छ, यति यति नम्बरको मोटरसाइकलले चाहिँ यसरी पड्काउँदै हिँड्यो भनेपछि ती मोटरसाइकलहरूलाई चाहिँ हामीले ट्राफिक पोस्टहरूमा र सिभिल प्रहरीहरूलाई चाहिँ हामीले सेटबाट रिले गरेर हामीले त्यो उ गरेका छौँ भने अब अहिले पब्लिकहरूले पनि हामीलाई दिनुहुन्छ मोटरसाइकल यति यति नम्बरको मोटरसाइकलले पड्काउँदै हिँडेको छ भनेपछि हामीलाई त्यो जानकारी प्राप्त हुन्छ। अनि त्यसपछि त्यो मोटरसाइकललाई हामीले चाहिँ चेक जाँच गरेर अनि त्यो मोटरसाइकललाई हामीले ल्याउने गरेका छौँ। यसरी यो हामीले हाम्रो कारवाही पनि सङ्ख्या बढी पनि रहेछ र तैपनि अब यिनीहरूले पड्काउन छोडेका छैनन् र यस्तै अभियानलाई चाहिँ हामी संयुक्त अभियानलाई फेरि अब आगामी दिनहरूमा पनि लैजान्छौँ। यसबाट चाहिँ हजुरको के छ भने अब जनमानसमा पनि ट्राफिक प्रहरीहरूले र प्रहरीहरूले यस्ता मोटरसाइकलहरूलाई पड्काउँदै हिँडेकोलाई चाहिँ कारवाही गरेको छ भन्ने कुरोमा पनि उहाँहरूले विश्वास गर्नु पऱ्यो भने अब यसरी कारवाही गर्दाखेरिको अवस्थामा 10,000 रुपियाँ फाइन तिर्नुपर्छ र फेरि पुरानै अवस्थामा फर्किनु पर्ने रहेछ भनेपछि अब उहाँहरूले पनि सचेत भएर यस्ता चाहिँ क्रियाकलापहरू नगर्न सक्नुहुन्छ। त्यसकारण म सर्वसाधारणमा यही मिडिया मार्फत के भन्छु भने तपाईँहरूले यसरी तपाईँहरूका छोराहरूले अथवा आफ्ना घरका सदस्यहरूले यसरी चाहिँ मोडिफाई गरेर सवारी साधन पड्काउँदै हिँड्नु भएको छ, जनमानसमा एउटा त्रास फैलाउँदै हिँड्नु भएको छ भने त्यो चाहिँ नगरिदिनु होला, किनभने तपाईँहरूले।
ButwalToday.com. साझा विचार, ताजा समाचार।